बजेटमा करका दर हेरफेर र भन्सारमा भइरहेको गम्भीर अनियमितताबारे प्रश्न उठाउँदै सांसदहरूले उच्च स्तरीय छानबिनको माग गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिनको माग दोहोर्याएका हुन्। बैठकमा राप्रपाकी सांसद खुशबु ओली, श्रम संस्कृति पार्टीका सांसद आर्यन राई र नेकपाका सांसद महेन्द्र शाही, नेकपा एमालेका सांसद गणेश ठगुना लगायतले यस विषयमा संसदीय उपसमिति बनाएर सूक्ष्म छानबिन गर्नुपर्ने प्रस्ताव राखे।
अरबौं रुपियाँको फरक पर्न जान्छ। टेबलभरि सार्वजनिक भइसकेको विधेयकमा यो सामान्य कुरा होइन। उहाँको यस किसिमको त्रुटि सच्याइले कसै न कसैलाई काहीँ लाभ पुगेको छ कि भनेर हामीले प्रश्न राखेको हौँ, क्युरियोसिटी राखेको हौँ। यति कुरा त हामीले मन्त्रालयबाट जान्न पनि पाउनुपर्छ।
यो बिआइडी जो छ यसमा चाहिँ यो छानबिन समिति मन्त्रालयगत अन्तर्गत भन्दा पनि चाहिँ अब यो सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ के हो त यहाँभित्रको रास कुरा के हो क्या खास, त्यो चाहिँ बाहिर निकाल्नु पर्यो क्या।
अर्थ मन्त्रालय जहिले पनि फेलियर कहाँ भएको छ भन्ने, अब यो राजस्व सङ्कलनको अनुमानित जो लक्ष्य जो रहेको छ त्यो लक्ष्य कहिले पनि पुरा गर्न सकिरहेको चाहिँ छैन अर्थ मन्त्रालयले। अब यो नगर्न सक्नुको पछाडिको कारण भनेकै त्यही हो। अब यहाँ कर छली भएको चाहिँ छ, अब वस्तु त आयो, सामान त आयो, त सामान त आइरहेको चाहिँ छ, भेटिरहेको छ हामीले, किनकि अब बजार कति छ, खपत कति छ, कति आयात हुन्छ भन्ने कुराको बारेमा अनुमान चाहिँ अर्थ मन्त्रालयको ठिक छ, तर सङ्कलन गर्ने मामिलामा तपाईँको चाहिँ कहिले पनि त्यो लक्ष्य पुरा हुन सक्दैन। त्यो भनेको काहीँ न काहीँ कतै न कतै समस्या छ। अर्थ मन्त्रालयले त्यो कुरालाई विशेष गरी ध्यान दिन सकेका चाहिँ छैन भन्ने कुरा हो। यसलाई चाहिँ ध्यान दिन जरुरी चाहिँ छ।
सांसदहरूले विक्रम सम्वत 2080 देखिको तथ्याङ्क प्रस्तुत गर्दै भन्सार कार्यालयहरूमा गाडीको सिट क्षमता हेरफेर गरी अर्बौंको राजस्व चुहावट भइरहेको दावी गरे। मन्त्रालयको आन्तरिक छानबिनमाथि विश्वास नभएको भन्दै लेखा समितिले नै छुट्टै उपसमिति बनाएर 6 महिनाभित्र सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग पनि सांसदहरूले राखेका छन्। बैठकमा अर्थमन्त्री वाग्लेले विद्युतीय गाडीमा सूचना चुहावट गरेको भन्ने आरोप पुष्टि गर्न चुनौती दिए।
कति टाढा लान चाहनुहुन्छ तपाईँ? 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो।
मन्त्री वाग्लेले नैतिकताको उच्च कडीमा उभिएर बनाएको छवि धमिल्याउन नियोजित रूपमा मानिसहरू लागेको गुनासो समेत गरे। उनले 2 अर्ब होइन 2 रुपैयाँ मात्र बेइमानी गरेको प्रमाणित गरे अर्थमन्त्री र राजनीति मात्रै होइन सार्वजनिक जीवन नै त्यागिदिने बताए। सत्तारूढ सांसदहरूले भने बिना तथ्य र गहिरो अध्ययन हचुवाको भरमा आरोप लगाउने प्रवृत्तिले देशको छवि र लगानीको वातावरणमा गम्भीर असर पुग्ने बताएका छन्। वैदेशिक लगानी र अन्तर्राष्ट्रिय ब्रान्डहरूका बारेमा टिप्पणी गर्दा संवेदनशील हुन आग्रह गरे।